कोरोओलेनस। अनिकालबाट पीडित रोमन नागरिकहरू विद्रोहमा उत्रिन लागेका थिए। भोकमरीको चपेटाबाट बेचैन भएर त्यहाँका मानिसहरू लट्ठी, भाला, खुकुरी लगायत अन्य हात हतियारसहित सडकमा निस्कनै लागेका थिए। उनीहरूको उद्देश्य थियो केयस मार्सियसलाई मार्नु। उनीहरूलाई विश्वास थियो केयस मरिसकेपछि नै निर्धारित मूल्यमा अनाज पाउन सकिन्छ। त्यसैले उनीहरू उनलाई मार्नका लागि कम्मर कसिसकेका थिए। ती मानिसहरू त्यहाँका उच्च वर्गसँग पनि चिडिएका थिए। उनीहरूको भनाइ थियो, यदि धनी मानिसहरूले हामीलाई आवश्यकताभन्दा बढी अन्न दिएर आफ्नो मानवताको परिचय दिएको भए हाम्रो भलाइ हुने थियो। तर धनी मानिसहरूको स्वभाव पनि विचित्रकै थियो। उनीहरू ती गरिबहरूलाई दान दिन लायक छैनन् भन्ने ठान्थे। गरिबहरू भोकै रहनुमा नै उनीहरूलाई फाइदा थियो। एकजना नागरिकले विद्रोह साम्य पार्ने कोसिस गर्दै उनीहरूसँग भने, अलिकति केएसको राष्ट्र सेवाप्रति पनि ध्यान दिनुहोस्। उनीहरू पनि मान्थे केएस नै देशको सुरक्षा गरेका हुन्। उनीहरूको भनाइ थियो, त्यसै कारणले त उनी घमण्डले फुलेका छन्। गुण भएर पनि उनीसँग अनगिन्ती दुर्गुण पनि छन्। जब उनीहरूमा कुरा भइरहेको थियो त्यति बेला नै केएसका साथी मेनेनियस एग्रिप्पा पनि त्यही बीचमा आइपुगे। उनले त्यस किसिमबाट लट्ठी डन्डी लिएर जम्मा हुनुको कारण सोधे। विद्रोहीहरू उनलाई सम्मान गर्थे तापनि यति बेला उनीहरू रिसले मुरमुरिएका थिए। उनीहरूले उनीसँग भने, संसद हाम्रो भावनाबाट परिचित भइसकेको छ। अब हामी आफ्नो असन्तोषलाई कार्यरूप दिन लागिरहेका छौँ। मेनिनियसले उनीहरूलाई धेरै सम्झाउने कोसिस गरे। उनले भने, अहिले नै दैवी विपत्ति आइलागेको छ। तपाईँहरूप्रति धनी मानिसहरूको पूर्ण सहानुभूति छ, त्यसैले उनीहरू विरुद्ध हिंसात्मक रूप नदेखाउनुहोस्। प्रशासनसँग सम्बन्धित मानिसहरू पनि तपाईँहरूको दुःख कष्टप्रति चिन्तित छन्। उनीहरूलाई पनि शत्रु ठान्नु उचित होइन। तर ती विद्रोहीहरू उनको कुरा मान्न तयार थिएनन्। उनीहरूको भनाइ थियो, धनी वर्गमा हामीप्रति कुनै सहानुभूति छैन। उनीहरूको गोदाम अन्नले भरिएको छ, तर पनि उनीहरू हामीहरू भोकै तडपिरहेको हेरिरहेका छन्। उनीहरू त ब्याज खाने मानिसका समर्थकहरू हुन्। संसदमा बसेका मानिसहरू धनीका विरुद्धमा बनेका कानुनहरू रद्द गरिदिन्छन् र गरिबका लागि कडाभन्दा कडा कानुन बनाउँछन्। यिनीहरू हामीलाई भोकै मार्न चाहन्छन्। मेनेनियसले उनीहरूलाई सम्झाए, तपाईँहरू भ्रममा परेका कारण उनीहरूसँग अकारणमा विद्रोह गरिरहनु भएको छ। यस सन्दर्भमा म तपाईँलाई एउटा कथा बताउन चाहन्छु। एकपटक सबै इन्द्रियहरूले पेटप्रति आरोप लगाए। बिना कुनै काम उसले सारा खाद्य पदार्थ चट पारिदिए। पेटले निकै शान्तपूर्वक जवाब दियो, यो कुरा साँचो हो, सबैभन्दा पहिले खाना पेटमै गएको हुन्छ, त्यहाँ सुरक्षित त रहेको हुन्छ, तर पेटले नै आन्द्रा र नसाको माध्यमबाट सबै इन्द्रियहरूलाई रक्त प्रवाहित गर्दछ। यसबाट नै सबै इन्द्रियहरू बलिया, सक्रिय र स्वस्थ रहेका हुन्छन्। पेट नै जीवनको आधार हो। इन्द्रियद्वारा सारा तत्त्व ग्रहण गरिसकेपछि खाली तत्त्वहीन अंश मात्र पेटमा बाँकी रहेको हुन्छ। पेटको यस किसिमका क्रियाकलापलाई अरू इन्द्रियहरूले देख्न पाएका हुँदैनन्, त्यसैले पेटलाई त्यस्तो आरोप लगाएका हुन्छन्। मेनेनियसले अगाडि भने, यस कथाबाट केही स्पष्ट गर्न सकिन्छ भने राज्यमा जनहितका जे जुन काम भएका हुन्छन् ती सबै सांसदहरूकै माध्यमबाट नै भएका हुन्छन्। तपाईँहरू विद्रोही मानिस जे पनि पाउनुहुन्छ उनीहरूकै माध्यमबाट पाउनुहुन्छ, तर तपाईँहरूले कुरा नबुझ्नको कारण रोमको विरुद्ध विद्रोहमा उत्रिनु भएको हो। यसबाट कसै न कसैले अहित त हुन्छ नै। यसरी सम्झाइ बुझाइ गरी जब मेनेनियसले ती विद्रोहीहरूलाई सही मार्गमा ल्याउने कोसिस गरिरहेका थिए त्यति बेला नै केएसले आएर उनीहरूलाई गाली गर्न थालेर भने, नीचहरू, तिमीहरू के चाहन्छौ? तिमीहरूलाई न शान्ति मनपर्छ न युद्ध। तिमीहरू त यति तुच्छ खालका मानिसहरू हौ कि जसले तिमीहरूप्रति न्यायपूर्ण व्यवहार गर्छन् त्यसैसँग घृणा गर्न थाल्छौ। तिमीहरूले सिनेटका सदस्यहरू विरुद्ध किन यति धेरै हल्लाखल्ला मचाइरहेका छौ? यदि सिनेटले तिमीहरूप्रति नियन्त्रण नराख्ने हो भने त तिमीहरू आपसमा काटामार गरेर नै मर्दछौ। उनले सोधे, आखिरमा तिमीहरूको माग चाहिँ के हो? विद्रोहीहरूका तर्फबाट जवाफ दिँदै मेनेनियसले केएसलाई बताइदिए, ती नागरिकहरू सस्तो भावमा अन्न किन्न चाहन्छन्। उनीहरू ठान्दछन् नगरमा पर्याप्त अन्न भण्डार रहेको छ। यति कुरा सुन्नासाथै केएस अझ बढी ताते। उनले भने, यिनीहरूलाई मर्न दिनुहोस्। घरमा बसी बसी राजधानीमा हुन सक्ने घटनाहरूलाई मनोमानी तरिकाबाट अनुमान लगाइरहेका हुन्छन्, कथा बनाइरहेका हुन्छन्, अन्न भण्डार रहेको कुरा गर्छन्। उनीहरूको दिमाग म ठिक पारिदिन्छु। उनीहरूलाई हप्काउँदै उनले भने, जाओ, भाग यहाँबाट। यत्तिकैमा एउटा दूत आएर केएसलाई खबर दियो, टुलुस एफिडियसको नेतृत्वमा मानिसहरूले विद्रोह गर्न लागेका छन्। यस खबरबाट केएस खुसी थिए। उनले भने, टुलुससँग मुकाबिला गर्नका लागि राम्रो अवसर मिलेको छ। उनको त्यस घमण्डी खालको कुराबाट जनप्रतिनिधि सिसिनियस र ब्रुट्सले आपसमा कुरा गरे, यस लडाईँमा उसको दिमाग ठिक हुनेछ। एफिडियसले विद्रोह गरेको भन्ने अपुष्ट समाचार मुखबिरबाट रोमको प्रशासनले पहिले नै थाहा पाइसकेको थियो। उसको विरुद्धमा कोमिनियस, मार्सियस र लार्टसको नेतृत्वमा सेना पनि पठाइसकिएको थियो। केरियोलीका सेनेटरले ती रोमन सैनिकहरूको मुकाबिला गर्ने भार एफिडियसलाई सुम्पेका थिए र नगरको सुरक्षाको जिम्मेदारी आफैमाथि लिएका थिए। बिदा हुनुअघि एफिडियसले उनीहरूलाई आश्वस्त पारे, यदि मेरो मुकाबिला केएससँग भएको भए त हामी दुईमा त्यति बेलासम्म लडाइँ भइरहन्थ्यो जबसम्म हामीमध्ये एकजना चुप लाग्दैनथ्यो। केएस रोमका सर्वश्रेष्ठ लडाकु थिए। उनकी आमा बेलुमिनाले सानो उमेरमै आफ्नो त्यो एक्लो छोरालाई युद्धमा पठाइसकेकी थिइन्। दैव संयोगले गर्दा पहिलो लडाइँमा उसलाई विजयश्री हात लागेको थियो। उसको सफलतामा यी वीर माता खुसीले गदगद भएकी थिइन्। उनको मान्यता थियो, विलासितामा जिन्दगी बिताउनुभन्दा राम्रो देश सेवामा बलिदान हुनु जाति। त्यो कुरा सम्झेर उनले आफ्नी छोराकी बुहारी बर्जिलियालाई यति बेला ढाडस दिइरहेकी थिइन्, प्रसन्न रहिरहनका लागि उत्साहित गरिरहेकी थिइन्। बुहारीलाई विश्वास दिलाउँदै बेलुमिनाले भनिन्, मेरो छोराले एफिडियसलाई अवश्य पनि हराउनेछ। यसैबीच बर्जिलियाकी साथी बलेरियो आएर उनलाई खबर दिइन्, बलासेस सैनिकको मुकाबिला गर्नका लागि जनरल कमिनियस एउटा सैनिक टुकडी लिएर सँगै गएका छन् र तिम्रो श्रीमान लार्टससँगै करियो नगरमा सफलतापूर्वक युद्ध गरिरहेका छन्। केही बेरमै वारपार हुनेछ। ती साथी यस कोसिसमा थिइन् कि श्रीमानको अनुपस्थितिका कारण बर्जिलिया घरमा मन मारेर उदास भएर नबसिरहन्, बरु मन बहलाउनका लागि उनी बाहिरतिर घुम्न जाउन्। तर बारम्बार बर्जिलियालाई आग्रह गर्दा समेत उनी आफ्नो प्रयासमा सफल हुन सकिनन्। उता युद्धको मैदानमा रोमन जनरल कोमिनियस र शत्रुका सेना आमुने सामुने उभिएका थिए। केएस आफ्नो सेनापतिको सहयोगका लागि आतुर भएका थिए। कसैको पाइला बढ्नु अगाडि उनी एफिडियसका बारेमा पत्ता लगाउन चाहिरहेका थिए। त्यसैले उनले बिगुल बजाउन लगाए। करियोलीका दुईजना सांसद आफ्नो साथीलाई लिएर पर्खाल नजिकै भित्तामा आएर उभिए। केएसले उनीहरूसँग सोधे, के एफिडियस उता छ? यस प्रश्नको उत्तर आयो, हामी तपाईँसँग डराउँदैनौँ, हाम्रो ढोका बन्द छ। जहाँ लडाइँको बाजा बजिरहेको छ एफिडियस त्यहीँ तपाईँको सेनामाथि आफ्नो बहादुरी देखाइरहेका छन्। ती सांसदहरूको कुरा सुनेर केएस छटपटाउन थाले। जब उनले भर्याङको मद्दतबाट पर्खाल चढ्ने योजना बनाइरहेका थिए अनि त्यतिबेला विद्रोही बल्सेस त्यही आइपुग्यो। केएसले आफ्नो सेनापतिलाई उसँग मुकाबला गर्ने आदेश दिए, तर शत्रुले रोमन सैनिक टुकडीलाई पिटेर पछाडितिर धकेलिदिए। यस हारबाट केएस उद्वेलित बने। ज्यान बचाएर भाग्ने रोमन सैनिकहरूको पनि उनले भर्सना गरे। पिठ्यूमा घाउ भएको देखेर उनले ती दर्शेरुवाहरूलाई धिक्कारे। उनले अघि बढ्नका लागि आह्वान गरेर स्वयं बल्सेस सैनिकहरूको पिछा गर्दै गर्दै कार्यालयको ठुलो खाडलसँग पुगे। मौका देखेर त्यही खाल्डोभित्र लुके। दुश्मनहरूले उनलाई त्यहीँ बन्द गरिदिए, एक्लो देखेर घाइते पारिदिए। त्यही अवस्थामा उनी आफ्नो सेनापति कोमिनियसको मद्दतका लागि अगाडि बढे। कोमिनियसले केएसलाई त्यस परिस्थितिका बारेमा जानकारी गराए जसको कारण उनी पछि हट्नु परेको थियो। केएस त एफिडियससँग मुकाबिला गर्नका लागि आतुर थिए। त्यसैले उनले आफ्नो सेनापतिसँग भने, मलाई सोझै त्यहाँ लैजानुहोस् जहाँ एफिडियस आफ्नो सेनासँग युद्धमा डटिरहेको छ। यद्यपि कोमिनियस यो चाहँदैन कि रगत साफ नगरी मलमपत्ती नलगाई केएस अघि बढुन्, तर पनि उनको आग्रहलाई टार्न सकिँदैन थियो। विश्वासिलो सैनिकका साथ कोमिनियस र केएस एफिडियससँग मुकाबिला गर्न गए। उता लार्टसले कार्यालयमाथि कब्जा जमाइसकेको थियो। दुवै शिविरको बीचमा रहेको मैदानमा केएस एफिडियसको सिधा लडाइँ भयो। दुवैजनाको मनमा एक अर्काप्रति घृणा थियो। यद्यपि केएसले कार्यालयमा 3 घण्टासम्म युद्ध गरिसकेका थिए र पनि उनी फेरि एफिडियससँग युद्ध गर्न उनको गौरवको कुरा थियो। यी वीरले शत्रुलाई लखेटेर भगाइदिए। उनको बहादुरी देखेर कोमोनियस खुसीले गदगद भए। सेनाहरूको जय जयकारबीच कोमिनियसले उनलाई आफ्नो सबैभन्दा राम्रो घोडा उपहार दिए। साथै यो पनि घोषणा गरे कि आजबाट केएस मार्सियसका नामका साथै कोरियोलेनस शब्द पनि जोडिनेछ। सबैले सेनापतिको यस घोषणालाई स्वागत र समर्थन गरे। केएसले त आफ्नी आमाको आदेश र निर्देशन अनुसार स्वदेशको रक्षाका लागि प्राणको बाजी लगाएका थिए। उनलाई न त कसैको प्रशंसाको आकांक्षा थियो न कुनै पनि किसिमको सम्मानको। केएस प्रशस्त थाकिसकेका थिए। उनको घाउमा मलमपट्टि लगाउनु पर्ने आवश्यकता थियो। उनीसँगै सबैजना शिविरमा आइपुगेका थिए। लार्टसलाई कार्यालयको सुरक्षाको जिम्मा दियो र यस जितको खबर एउटा दूतको हातमा दिएर रोम पठाइयो। उता एफिडियस पनि घाइते भएर आफ्नो समूहमा पुगे। कार्यालय घुम्ने चिन्ता त थियो नै, उनलाई यस कुराको पछताव थियो कि केएससँग 5 पटक युद्ध भयो र प्रत्येक पटक हार्नु पर्यो। यसपटक हारे पनि अझै पनि उनको मनमा केएसको अन्त्य गरी छाड्ने विचार उठिरहेको थियो। केएसको विजयको खबर पाएर रोमका विद्रोही नागरिकहरू अलिकति पनि विचलित भएका थिएनन्। केएसलाई देखेर उनीहरूको रगत तातेको थियो। केएसका साथी मेनेनियसले उनीहरूलाई सम्झाउने बुझाउने कोसिस गरे, तर जनप्रतिनिधि सिसिनियस र ब्रुट्स केएसको घमण्डदेखि यति धेरै चिडिएका थिए कि मेनेनियसको कुरामा उनीहरू आउने सम्भावना नै थिएन। मेनेनियसले उनीहरूसँग धेरै बेरसम्म वादविवाद गरे, तर उनीहरू केएसप्रति आफ्नो विचार परिवर्तन गर्नका लागि तयार थिएनन्।
विजयी केएस फर्किने सूचना आमा श्रीमती मेनेनियस तथा सांसदहरूलाई छुट्टा छुट्टै पत्रको माध्यमबाट अवगत भइसकेको थियो। युद्धमा घाइते भएको खबरबाट उनकी आमा बोलुमिना अलिकति पनि विचलित भएकी थिएनन्। उनलाई त आफ्नो छोराको सफलतामा सन्तोष थियो। केएस आइसकेपछि उसको धुमधामसँग स्वागत भयो। उद्घोषकले उनी विजयी भएको घोषणा गरे। नतमस्तक भएर उनले आफ्नी आमालाई ढोगे। श्रीमती रुँदा उनले तिनलाई हप्काएर आफ्नो घर जानुभन्दा अघि उनी सांसदहरूसँग भेट्नका लागि राजधानीतिर अघि बढे। यस विजयबाट केएसको लोकप्रियता अरू बढेको थियो। हरेक व्यक्ति उनकै कुरा गरिरहेको थियो। सबैजना उनकै दर्शन गर्नका लागि आतुर थिए। लोग्ने मानिस, स्वास्नी मानिस, केटाकेटी, बुढाबुढी सबै नै उनलाई हेर्नका लागि जताततै उनकै प्रतीक्षामा उभिरहेका थिए। यो दृश्य देखेर केएसका शत्रुहरू जाल बुनिरहेका थिए। ती सबै नै उनको छवि बिगार्नका लागि मौका हेरिरहेका थिए। उनीहरूलाई थाहा थियो, यदि यी व्यक्ति काउन्सिलर भयो भने त हामीहरूको हौसला नै मारिदिनेछन्, हामीहरूका जनप्रतिनिधिहरूको अधिकार खोसिदिनेछन्। बस यिनीहरूले जनतालाई बहकाइदिने काम सुरु गरिदिए। ब्रुट्सले भने, केएसले जनताको बीचमा दिनहीन अवस्थामा उपस्थित भएर आफ्नो छेद विच्छेद भएका शरीरका अङ्गहरू देखाउने छैनन् र काउन्सिलर बन्नका लागि न त साधारण जनतासँग समर्थनका लागि प्रार्थना नै गर्दछन्। उनी पुरानो परम्परालाई मान्दैनन्। उनको भनाइ थियो, त्यसो गर्नाले उनी स्वयं आफ्नो अहित गर्दछन्। बस अब के थियो, यी मानिसहरूले योजना बनाइहाले। जनतालाई यो भनेर भड्काए कि अधिकार पाउन साथै केएसले जनतासँग पशुको जस्तै व्यवहार गर्न थाल्छन्। अधिकार पाउन साथै उनीहरूलाई बदुवा पशु जस्तै घृणित जीवन बिताउन बाध्य पार्छन्। उनीहरूका प्रतिनिधिहरूलाई पनि निस्तेज पारिदिन्छन्। उनीहरूलाई विश्वास थियो, यदि उनले जनतासँग त्यस्तो व्यवहार गरेछन् भने त जनताको रिसको ज्वालामा परेर केएस समाप्त भएर जान्छन्। अपमानित भएका जनता उनको विनाशका कारण बन्न पुग्छन्। केएस काउन्सिलर पदका प्रत्याशी बने। यसै सम्बन्धमा ती विद्रोही जनप्रतिनिधिहरूलाई पनि राजधानीमा बोलावट भयो। जुन दूत बोलावट लिएर उनीहरूकहाँ आएको थियो, उसले उनीहरूलाई बतायो, जनताहरूले केएसलाई अभूतपूर्व रूपमा स्वागत गरेका छन्। जब उनको सवारी चलिरहेको थियो अनि त्यति बेला नारी तथा पुरुषहरूले उनीमाथि फूल वर्षा गरिरहेका थिए, उनको जय जयकार गरिरहेका थिए। बोलावट अनुसार यिनीहरू पनि राजधानीतिर लागे। तर उनीहरूको मन त उनी विरुद्ध षड्यन्त्र गर्नमा नै लागेको थियो। काउन्सिलर पदका लागि कुल जम्मा 3 जना उम्मेद्वार थिए, तर पनि केएसको सफलताप्रति कुनै शङ्का थिएन। तर उनका सहयोगी अधिकृतहरूलाई डर थियो कि कतै जनताप्रति घृणा देखाएर उनले आफ्नो अहित हुने काम नगरून्। सबैलाई थाहा थियो केएस देशका सच्चा सपुत हुन्। उनको वीरताप्रति जनता प्रभावित थिए। उनीहरूलाई विश्वास थियो जनताले उनलाई समर्थन पक्कै गर्नेछन्। संसद भवनमा केएस र उनका साथी सांसद तथा जनप्रतिनिधिहरू उपस्थित थिए। मेनेनियसले संसद सदस्यलाई सम्बोधन गर्दै भने, हामी आज यी वीर केएसको बहादुरी र उनको विजयप्रति आभार प्रकट गर्न तथा सम्मान गर्नका लागि उपस्थित भएका हौँ। जनप्रतिनिधिहरूबाट पनि यसको आयोजनामा मद्दतका लागि आग्रह गरिएको छ। सिसिनियम र ब्रुट्स दुवैले त्यो आग्रहलाई स्वीकार गरे, तर उनीहरू चाहन्थे कि केएसको अहिलेसम्म जनतासँग जस्तो व्यवहार छ त्यसमा परिवर्तन हुनुपर्छ। यसअघि जनरल कोमोनियसले केएसको विजयगाथा आरम्भ गरे। केएस त्यहाँबाट उठेर जान तयार भए। उनी आफ्नो प्रशंसा सुन्ने तयार थिएनन्। ब्रुट्सले ठाने, मेरो कुरा सुनेर उनी रिसाएर संसदबाट बिदा हुन चाहन्छन्। केएसले उनलाई आश्वस्त पारे, म जनतालाई उनीहरूको भावना अनुरूप नै माया गर्छु। त्यसो भए पनि यति बेला म यहाँ बस्न चाहन्न। मानिसहरूले बस्न आग्रह गर्दा पनि उनी जान तयार भए। संसदको कारबाही त पुरा गर्नु नै थियो। कोमोनियसले केएसको गौरवगाथा आरम्भ गरे। उनले भने, केएस जब 16 वर्षका थिए त्यति बेला तार्किनले रोममा आक्रमण गरेका थिए। त्यस वीर युवकले तार्किनलाई दोहोलो पारी त्यति बेला नै विजयश्री हात पारेका थिए। त्यति बेलादेखि आजसम्म सबै नै युद्धमा उनले सफलता पाएका छन्। कोरियोलीको यस युद्धमा उनी एक्लै नै किल्लाभित्र छिरेका थिए। उनको सारा शरीरभरि छेद विच्छेद रगत लतपतिएको थियो, तैपनि उनले अदम्य साहस र अद्वितीय वीरताको परिचय दिए। शत्रुलाई हराएर नगरमाथि आफ्नो अधिकार जमाए। युद्धमा हात पारेको सम्पत्ति पनि लिन अस्वीकार गरिदिए, किनकि देशप्रति कर्तव्य पालन गर्नु नै उनको एकमात्र उद्देश्य थियो। उनी उपहारको भोका थिएनन्। जनरलको वक्तव्यपछि केएसलाई बोलाइयो। संसदले उनलाई काउन्सिलर बनाउने सङ्कल्प सुनायो। उनीबाट जनतालाई सम्बोधन गर्दै केही भन्न अनुरोध गरियो। तर जस्तो उनका विरोधीहरूको अनुमान थियो, केएसले त्यस परम्पराको पालन गर्नमा असमर्थता व्यक्त गरे। उनले भने, नाङ्गो शरीर लिएर उभिँदै आफ्नो घाइते अङ्ग प्रदर्शन गर्दै जनतासँग अनुरोध गर्न मेरा लागि सम्भव छैन। विरोधीहरू त यस्तै मौकाको ताकमा थिए नै। उनको कुरा सुनेपछि सिसिनियसले भने, यस किसिमको परम्परामा भएको परिवर्तनबाट त जनता खुसी हुँदैन। मेनिनियसले पनि केएसलाई सम्झाए, पूर्वजहरूद्वारा स्थापित यस परम्परालाई उपेक्षा नगर्नुहोस्। तर उनी आफ्नो कुरामाथि नै अडिग भइरहे। सिसिनियस र ब्रुट्सले तय गरे, बजारमा गएर केएसको बयानबाट जनतालाई परिचित गराइदिनुपर्छ। आम जनताहरू केएसको पक्षमा थिए। उनीहरूले सर्ट केवल त्यही मात्र थियो जनताबीच गएर उनी आफ्नो घाइते अङ्गहरूको प्रदर्शन गर्दै आफ्नो वीरताको कहानी सुनाइदिउन्।
उनीहरूको कुरा मानेर केयस जनताको अगाडि साधारण परम्परागत कपडाहरू लगाएर उपस्थित भए। त्यहाँ उपस्थित व्यक्तिहरूले पटक पटक उनी नजिकै गएर आफ्नो समर्थन व्यक्त गर्ने योजना बनाएका थिए। तर मेनेनियसले लाखौं सम्झाउँदा पनि केयस उनीहरूको समर्थन माग्नका लागि तयार थिएनन्। यस्ता खराब मानिसहरूको अगाडि दुःख भावना लिएर समर्थनका लागि अनुरोध गर्नमा उनलाई खुसी लागेको थिएन। पूर्व निर्णय अनुसार जब दुईजना नागरिक केयस कहाँ पुगे अनि उनले उनीहरूसँग भने, म तपाईँहरूलाई त्यस काउन्सिलर पदको भिक्षा मागेर दुखी बनाउन चाहन्न। नागरिकहरूले जवाफ दिए, तपाईँले हामीसँग त्यसबारेमा राम्ररी विचार गरेर कुरा गर्न त सक्नुहुन्छ, होइन? यी दुईजना गइसकेपछि फेरि अरू नागरिक पुगे। उनीहरूले केयसको वीरताको प्रशंसा गरे, तर उनीहरूको गुनासो पनि के थियो भने जनताप्रति केयसको व्यवहार रुखो छ। त्यसैगरी अरू नागरिकले पनि उनको बहादुरीको प्रशंसा गरेर समर्थन गर्ने बाचा गरे। यो काम पुरा गरिसकेपछि जब केयस संसदमा पुग्नका लागि कपडा फेर्ने भनी गए अनि नागरिकहरूले सिसिनियस र ब्रुटससँग केयसलाई समर्थन गर्ने कुरा गरे र साथै उनीहरूले यो पनि बताए कि केयसले न त हामीलाई आफ्नो घाउ देखाए न त हामीहरूसँग नम्र व्यवहार नै गरे। ब्रुटसले उनीहरूलाई बताइदिए उनी जनताको स्वतन्त्रताको सधैँ नै विरोध गर्छन्। जब उनले पद र अधिकार पाउँछन् अनि के उनको स्वभाव र व्यवहारमा परिवर्तन आउला? यी दुवै जनप्रतिनिधिहरूले भने, तपाईँहरूलाई हामीले अघि नै सम्झाइदिएका छौँ कि उनीसँग भन्नु कि हामी तपाईँको वीरताका कारण काउन्सिलर पदका लागि तपाईँलाई समर्थन गर्छौँ। साथै यो पनि आशा गर्छौँ कि पदासीन भइसकेपछि तपाईँले हामीहरूप्रति ईर्ष्याको भावना त्यागिदिनुपर्छ। त्यस्तो कुरा नभनेर तपाईँहरूले आफ्नो खुट्टामा बन्चरो प्रहार गर्नुभयो। सिसिनियसले उनीहरूलाई अझ उक्साउँदै भने, त्यसो भनिसकेपछि उनले या त तपाईँहरूको कुरा मान्न बाध्य हुन्थ्यो या त रिस गर्नुहुन्थ्यो अनि तपाईँहरू उनको समर्थन गर्नुहुन्न थियो। यी दुईजनाको कुराले नागरिकहरूको दिमागै बदलियो। उनीहरूले भने, काउन्सिलर पदको प्रस्तावलाई अहिलेसम्म पुष्टि गरिएको छैन। हामीहरू सबैजना एकजुट भएर त्यसको विरोध गरौँ। यो कुरा सुनेपछि ब्रुसले भने, त्यसो भए धेरै अबेला नगरौँ। जाओ, आफ्ना साथीहरूलाई जम्मा गर, उनीहरूलाई भन कि काउन्सिलर हुनासाथै केयसले सबैको स्वतन्त्रतामा अङ्कुश लगाइदिन्छन्, हामीहरूसँग कुकुरको जस्तो व्यवहार गर्नेछन्। यी दुईजनाले उनीहरूसँग यो पनि भने कि आफ्ना साथीहरूलाई भन्नु कि हामीहरूले तिमीहरूलाई केयसको उच्च वंश परम्पराको कुरा सुनेका थियौँ, उनका प्रख्यात पूर्वजहरूको वीरताको कथा सुनेका थियौँ। उनीहरूसँग भन्नु कि यस किसिमको वंशमा जन्मेका केयसका पुरै काउन्सिलर हुने योग्यता रहेको छ, तर पनि जनसाधारणप्रति उनले द्वेष एवं घृणापूर्ण व्यवहारका कारण समर्थन गरेका होइनन्। उनीहरूलाई भन्नु जनताका यस्ता शत्रुलाई समर्थन गर्नु हुँदैन। सिसिनियस र ब्रुसले उनीहरूलाई आफ्ना साथीहरूलाई लिएर राजधानी पुग्ने आदेश दिए। उनीहरूलाई बिदा गरिसकेपछि सिसिनियस र ब्रुटस राजधानी पुगे। एकातिर रोमन जनताको यस किसिमको असन्तोषको सामना गर्नु थियो भने अर्कातिर एफिडियसले फेरि विद्रोहको झन्डा उठाएको थियो। ऊ केयससँग धेरै रिसाएको थियो। केयसले एन्टिमय गएर एफिडियसको दुस्साहसलाई मज्जा चखाइदिने तय गरे। तर यसैबीच सिसिनियस र ब्रुटसले आएर उनलाई अघि बढ्नबाट रोकिदिए। भने अघि बढ्नाले खतरा मात्र छ। जनता तपाईँदेखि रिसाएका छन्। जनताको स्वरूपमा परिवर्तन आएको थाहा पाएर केयसले यी दुवै जनप्रतिनिधिसँग भने, अवश्य पनि तिमीहरूले उनीहरूलाई भट्काइदिएको हुनुपर्छ। उनले भने, यो षड्यन्त्र सामन्तहरूको निर्णयलाई विरोध गर्नका लागि रचिएको हो। उत्तर आयो, यसलाई षड्यन्त्र नठान्नुहोस्। यो तपाईँले गरेको कामको फल हो। जनताको भनाइ के छ भने तपाईँले उनीहरूको खिल्ली उडाउनु भएको छ। जब उनीहरूलाई सित्तैमा अन्न बाँडियो त्यसको तपाईँले विरोध गर्नुभएको थियो। जनताको तर्फबाट वकालत गर्नेलाई तपाईँले अवसरवादी, चाप्लुस र धनीवर्गको शत्रु भन्नुभएको थियो। यदि तपाईँ काउन्सिलर बन्न चाहनुहुन्छ भने त जनतासँग तपाईँले शिष्ट र संयमित व्यवहार गर्नुपर्छ। केयसको स्वभाव नै उनको दुःखको कारण थियो। जनतासँग खुसामत गर्नु उनको बसको कुरा थिएन। उत्तेजित भएर उनले ब्रुटसँग भने, जनताको मनअनुसार काम गर्नुको परिणाम हुन्छ संसदप्रति विद्रोह, उद्दण्ड र षड्यन्त्रलाई प्रोत्साहन दिनु। उनले भने, मैले देशका लागि रगत बगाएँ, के म उनीहरूको अगाडि आफ्नो वीरता बयान गर्दै आफूलाई नै श्राप दिने काम गरौँ? सिसिनियस र ब्रुटस दुवैजनाले त्यसरी जनताको अगाडि कटु वचन नबोलिहाल्नका लागि पटक पटक फेरि सावधान गराए। तर केयस त रिसमै थिए। उनले संसदका उच्च सदस्यहरूलाई उत्साहित गर्दै पार्दै भने, तपाईँहरूले यी जनप्रतिनिधिहरूलाई अधिकारीहरू छान्नका लागि अधिकार दिए र विवेकहीनताको परिचय दिनुभएको छ। यिनीहरू सांसद भएर जनताप्रति लागेर तपाईँहरूको विरोध गर्नेछन्। यदि यस किसिमको विरोध आयो भने त फेरि अशान्त वातावरण बनिरहेछ, केही काम हुन पाउने छैन।
बिना मूल्यको अन्नको सन्दर्भमा उनले भने, त्यसरी अन्न पाउन लायक काम यिनीहरूले कहिले पनि गरेका छैन। अब रोम युद्धको चपेटामा परेको थियो। त्यति बेला पनि त्यसलाई सुरक्षा गर्ने उद्देश्यले समेत उनीहरूले कुनै बहादुरी देखाएनन्। त्यसको साटो आन्तरिक विद्रोह गरेर उनीहरूले नै सित्तैमा अन्न पाउने अधिकार पनि गुमाए। संसदको विरोध र आलोचना गरेर उनीहरू हाम्रो उदारतालाई कायरता ठान्दछन्। यदि हामीहरू यस किसिमबाट झुकिरह्यौँ भने त उनीहरूले संसद नै ताक्न बेर लाउँदैनन्। मेनेनियस र ब्रुटसले बोल्न रोक्दा पनि उनी बोली नै रहे। उनले भने, जहाँ दुई विरोधी भावनाको टक्कर परिरहन्छ, भद्रता, पद, मर्यादा र बुद्धिको सत्तामा, जहाँ साधारण मानिसहरूको हो र होइनमा का आधारमा निर्धारण गरिन्छ, आधार निर्धारण गरिन्छ, त्यहाँ कुनै ठोस काम हुन पाउँदैन। उनले सांसदहरूलाई सावधान गराएर भने, डरलाई त्यागिदिएर आत्मसम्मानको सुरक्षा र राष्ट्रको भलाइका लागि यस्ता मानिसको विष ओकल्ने खालको कुरालाई बन्द गरिदिनुहोस्। यस्तो जनविरोधी कुरा सुनेर सिसियनले केएसलाई विश्वासघाती भनेर नाम दिए। त्यो कुरा सुन्दैमा केएस उत्तेजित भइहाले। उनले भने, उचित अनुचितको विचारै नगरी फोस्रो धाकको भरमा आफ्नो निर्णय थोपर्ने तपाईँहरू जस्तो जनप्रतिनिधिबाट देशको के हित हुन्छ? अपमानजनक यी कडा शब्दहरू ब्रुटस र सिसिनियस कसरी सहन्थे? यी दुवै जनप्रतिनिधिहरूले जनतासँग गुहार मागे। नागरिकहरू आउन साथै ब्रुटसले सुरक्षा अधिकारीहरूलाई केएसलाई गिरफ्तार गर्ने आदेश दिए। जनता केएसको विरुद्धमा उत्रेका थिए। हल्ला र अशान्ति यति बढ्यो कि मेनेनियसले पनि स्थिति सम्हाल्न समर्थ हुन सकेनन्। अन्तमा उनको आग्रहप्रति सिसिनियसले जनतालाई सम्बोधन गर्न लागे। जनतालाई शान्त पार्नुको साटो उनीहरूलाई भड्काउने खालको भाषण दिन लगाए। उनले भने, काउन्सिलर पदका लागि केएसलाई समर्थन गरेर तपाईँ आफ्नो स्वतन्त्रताबाट हात धोएर बस्दै हुनुहुन्छ। यो मानिसलाई तुरन्त सिद्ध्याइदिनुपर्छ। पहाडको माथि माथि लगेर खसालिदिनुपर्छ। मेनेनियसले ती जनप्रतिनिधिहरूलाई केएसप्रति नरम व्यवहार गर्ने अनुरोध गर्दै, तर उनको कुरालाई मान्यता दिइएन। गिरफ्तारीका लागि दोस्रो पटक पनि आदेश भयो। त्यसको विरोध गर्दै केएसले भने, पहाडमाथिबाट खसेर मर्नुभन्दा त यहीँ नै मर्नु राम्रो हुन्छ। यति भनेर उनले आफ्नो तरवार निकालेर भने, ल हेर, फेरि एकपटक मेरो तरवारको करामत कस्तो छ। मेनेनियस र संसदका अरू सदस्यहरूले विद्रोहीहरूलाई आफ्नो घर जानका लागि आग्रह गरे। केएसलाई पनि सम्झाइ बुझाइ गरेर घर पठाइदिए। सांसदहरूलाई पश्चाताप लागिरहेको थियो। बनीबनाउ भइसकेको काम केएस स्वयं आफैले बिगारे। उनीहरूले भने, उनी धेरै नै अव्यावहारिक मानिस हुन्। मनमा जे आउँछ त्यो भनिहाल्छन्। रिसाएको बेला मर्न पनि डराउँदैन। तर जब पुरुषार्थ परिस्थिति अनुकूल नियन्त्रणमा हुँदैन अनि त त्यसको विषम परिणाम पनि आउन सक्छ। केएस बहादुर त छन्, तर उनी जनताको शक्ति अगाडि यो धेरै महत्त्वपूर्ण हुन सक्दैन भन्ने कुरा जान्दैनन्। जनतालाई अनादर गर्नुको साटो उनीहरूसँग मिठो व्यवहार गर्नु बुद्धिमानी हुन्छ। यत्तिकैमा सिसिनियस र ब्रुटस केही विद्रोहीहरूका साथ फेरि त्यहाँ आइपुगे। सिसिनियसले भने, कता गयो त्यो जनताको शत्रु? उसले कानुनमाथि आँखा लगाएको छ। अब हामी उसलाई जोर जबस्ती गर्नेछौँ। उनको सिकायत थियो। मेनेनियसले उनलाई भगाइदिए। उनलाई शान्त पार्दै मेनेनियसले भने, म काउन्सिलर केएसका गुणहरूलाई पनि मान्दछु र उनका वैगुणहरूसित पनि परिचित छु। तर उनीहरू केएसदेखि यति धेरै रिसाएका थिए कि यति बेला उनलाई न त काउन्सिलर चाहन्थ्यो, तर उनीहरू केएसदेखि यति धेरै रिसाएका थिए कि यति बेला उनलाई न त काउन्सिलर मान्न तयार थिए, न त उनलाई जीवितै छाड्न नै। उनीहरू यसै रात उनलाई मार्न चाहन्थे। मेनेनियसले उनीहरूसँग सोधे, आखिर केएसले यस्तो कुन अपराध गरेका छन् जसबाट उनलाई मृत्युदण्ड दिन तपाईँहरू आतुर हुनुभएको छ? उनले देश बचाउनका लागि आफ्नो रगत बगाउनु भएको छ। ब्रुटसले त्यस कुराको प्रतिवाद गरे। केएसलाई पक्रेर ल्याउनका लागि आदेश दिए। मेनेनियसले उनलाई सम्झाए, हतार गरेर हित नहुने कदम नउठाउनुहोस्। केएसले युद्ध मैदानमा आफ्नो सारा जीवन बिताएका छन्। तरवार चलाउन उनी निकै सिपालु छन्, तर मिठो भाषा बोल्ने तालिम उनले पाएका छैनन्। म स्वयं आफै घरमा गएर उनलाई बोलाएर ल्याउँछु। विद्रोहीहरूले उनको कुरा माने। विद्रोहीहरूले उनलाई भने, यदि काम सफल भएन भने त हामी उनलाई घरमै गई पक्रेर ल्याउनेछौँ। केएस यति धेरै जिद्दी गर्ने खालका थिए कि घर पुगेर उनले संसदका सदस्यहरूलाई भने, विद्रोहीहरूले चाहे जेसुकै गरून्, उनीहरूप्रति मेरो व्यवहार त्यस्तै नै हुनेछ। मेनेनियसले उनलाई सम्झाए, नागरिकहरूसँग तपाईँको व्यवहार अत्यन्त नाजुक थियो, अब भइगयो, अब त्यसलाई केही सुधार गरेर केएसकी आमाले उनलाई सम्झाइन्। उनले भनिन्, मेरो मन फलामभन्दा पनि कडा छ, तर आफ्नो हितका लागि आफ्नो रिसलाई नियन्त्रण राख्ने व्यक्ति पनि मसँग छ।
आमाले सल्लाह दिइन्, परिस्थिति अनुसार तिमी आफूलाई परिवर्तन गर। मेनेनियसले उनीसँग भने, तपाईँ जनताको बीचमा गएर आफ्नो व्यवहारमाथि प्रायश्चित प्रदर्शन गर्नुहोस्। तर उनी तयार भएनन्। आमाले फेरि एकपटक सम्झाइन्, जनताप्रति तिमीले यस्तो रुखो व्यवहार देखाउनु तिमीलाई शोभा दिँदैन। तिमीलाई त थाहा नै छ कि आत्मसम्मानको रक्षाका लागि नीतिको आश्रय लिनुपर्दछ। अनि यस्तो सङ्कटमा आइपरेको अवस्थामा त्यसो गर्दा नोक्सानी नै हुन्छ। मिठो वचनद्वारा पुरै नगरलाई नै आफ्नो पक्षमा लिन सकिन्छ भने अपशब्दको प्रयोग गरी जोखिम किन उठाउने? आमाले उनलाई सावधान गराउँदै भनिन्, यदि तिमीले त्यसो गरेनौ भने दुःख पाउनेछौ। हामी सबै तिम्रा समर्थकहरू हो। हामी सबै तिम्रा समर्थकहरू पनि चाहन्छौँ। तिमी मिठो कुराको माध्यमबाट जनतालाई आफ्नो पक्षमा लिई सङ्कटबाट मुक्त हो। मेनेनियसले केएसकी आमालाई पनि सँगै जान आग्रह गरे। उनले भने, तपाईँ आफ्नो कुराबाट स्थितिलाई सम्हालिदिनुहुनेछ। आमाले केएसलाई सल्लाह दिए, जाऊ तिमी जनताको अगाडि घुँडा टेकेर बस। उनीहरूसँग भन, सैनिक हुनाको नाताले म त्यस्ता शब्दहरूबाट अनभिज्ञ छु जुन तपाईँहरूले उपेक्षा गर्नुभएको छ। यस किसिमबाट पश्चाताप गरी तिमी उनीहरूको माया र आदर पाउनमा सफल हुनेछौ। मेनेनियसले केएससँग फेरि अपिल गरे, आमाको सल्लाह अनुसार व्यवहार गरेर तपाईँ उनीहरूसँग माफी पाउन सक्नुहुन्छ। त्यही समयमा कोमेनियसले आएर सूचित गरे, अहिले नागरिकहरू ठूलो रिसमा छन्। यस विषम परिस्थितिको मुकाबिला गर्नका लागि हाम्रो अगाडि तीनवटा उपाय छन्। बलियो समर्थन जुटाऊ या जनताको अगाडि गएर उनीहरूप्रति शान्त र शिष्ट व्यवहार गर्नुपर्छ, अन्यथा उनीहरूको सामना नै गर्नु पर्दैन। आमालाई यसरी थाहा छ उनको छोरा चाप्लुसी गर्न जान्दैन, तर त्यसो गर्नुमा नै हामीहरू सबैको हित छ। उनले केएसलाई आदेश दिइन्, त्यसो गर्नमा नै हामीहरू सबैको हित छ। आमाको कुरा सुनेर एकपटक जानका लागि तयार पनि भए चाप्लुसी गर्न। तर फेरि अर्को पटक उनको मनमा विद्रोहको भावना पलायो। उनले भने, भिखारी जस्तो भएर उनीहरूको अगाडि घुँडा टेकेर के माफी माग्ने र मिठा शब्दबाट के झुटो प्रशंसा गर्नु, त्यसो त मेरा लागि सम्भव छैन। छोराको यस्तो रुखो सोचाइ देखेर आमाले उनलाई भने, जनताले तिम्रो जति अपमान गरेका छन् त्योभन्दा बढी अपमान तिमीले मेरो गरिरहेका छौ। जाऊ, जस्तो मन लाग्छ त्यसै गर। त्यस किसिमको घमण्ड नै तिम्रो विनाशका कारण बन्न पुग्दछन्। आमा रिसाएको देखेर उनले आश्वासन दिए, म अहिले नै बजारमा गएर झुटो प्रशंसा गर्दै जनताको मन जित्नेछु, काउन्सिलर बनेर नै फर्किन्छु। तर यस किसिमका हठी, घमण्डी र विवेकहीन मानिसहरू आफ्नो विरुद्ध एउटा पनि अशिष्ट शब्द सुन्नासाथै रिस उठेर भड्किन थालिहाल्छन्। आफ्नो स्वभाव अनुसार आचरण गर्दै आफ्नै अहित गरिरहेका हुन्छन्। केएसलाई पनि त्यस्तो भएको थियो। कोमेनियस र मेनेनियसले बाटोमै उनलाई बताइदिएका थिए, जनताले तपाईँमाथि आरोप लगाउनेछन्, धेरै नम्रताका साथ त्यसको जवाफ दिनुहोला। बजारमा पुग्नुभन्दा अघि नै ब्रुट्सले नागरिकलाई के भन्नुपर्छ भनेर सिकाइदिएका थिए। केएस अधिनायकवादीको जस्तो अधिकार चाहन्छन्, जनतालाई घृणा गर्दछन्। एन्टियम विजय गरेपछि प्राप्त भएको सम्पत्ति पनि उनले अहिलेसम्म उचित रूपमा बाँडेका छैनन्। ती आरोपहरूलाई मुखबाट ओकली दिनका लागि सिसिनियस र ब्रुट्सले प्रशस्त मात्रामा विद्रोहीहरू जुटाउनु भए। ती सबैलाई आदेश पनि दिइएको थियो कि ती दुईजना जनप्रतिनिधिको कुरालाई ठुल्ठुलो स्वरबाट उनीहरूले समर्थन गर्नेछन्। कानुनअनुसार केएसमाथि लगाएका ती आरोपहरूको सजाय मृत्युदण्ड वा देश निकाला हुन्थ्यो। ती धेरै रिसाउनेछन्, मनमा जे आउँछ त्यो बोल्नेछन्। त्यसको नतिजा हुन्छ उनको अन्त्य। मेनेनियस र कोमोनियसका साथ लागेर केएस जनताको अगाडि उपस्थित भए। मेनेनियसले आफ्नो भाषणमा भने, केएस बहादुर सिपाही हुन्। लडाईँमा उनको शरीर छेदविच्छेद भएको छ। तपाईँहरूसँग शिष्ट तरिकाबाट कुरा गर्न नपाएका कारण तपाईँहरूप्रति घृणा गरेको होइन। त्यसपछि केएसले जनतासँग बुझ्न चाहे, काउन्सिलर पदका लागि समर्थन दिएर तपाईँहरू किन परिवर्तन भएको? उनको जवाब दिँदै सिसिनियसले भने, रोमको अधिकार सबै हातमा लिएर तपाईँ अधिनायक बन्ने जाल रचिरहनु भएको छ। यो तपाईँको जनताप्रतिको धोका हो। यति कुरा सुन्दैमा केएस ताते, भने, मलाई झुटो बोल्दै हुनुहुन्छ। भने, तपाईँ झुटो बोल्दै हुनुहुन्छ। यो सुनेपछि विद्रोहीहरू कराउन थाले, यसलाई पहाडमा लैजाउँ। सिसिनियसले उनीहरूलाई रोक्दै, यी व्यक्तिले तपाईँहरूमाथि दुर्व्यवहार गरेका छन्, जनप्रतिनिधिहरू तथा अरू मानिसहरूलाई पनि मारेका छन्।
कानुनको उल्लङ्घन गरेका छन्। यी सबै अपराधका लागि उनलाई मृत्युदण्ड दिनुपर्छ। मेनिनियसको जब केयसकी आमाको अगाडि क्रियाको याद गराए अनि उनले भने, यसलाई चाहिँ पहाडको टुप्पोबाट खसालेर मारियोस्, देश निकाला गरियोस् या भोकै राखेर मारियोस्, तर म उसका लागि दयाको भिख माग्दिनँ। उनले गरेको देशको सेवालाई हेरेर केयसलाई मृत्युदण्डको सट्टा निर्वासनको सजाय दिए। नागरिकहरूले त्यसको अक्षरशः समर्थन गरे। केयसले उनीहरूलाई कुकुर भनेर गाली गरे। उनले भने, देशको रक्षा गर्नेप्रति उनीहरूको यस्तो व्यवहार। यति भनेर मेनिनियस र कोमिनियसका साथ त्यहाँबाट हिँड्न तयार भए। निर्वासित कैयसलाई बिदा गर्नका लागि उनकी आमा, श्रीमती र अन्य सहयोगीहरू पनि उपस्थित भए। उनले सबैसँग दुखी नहुनका लागि अपिल गरे। आमासँग भने, तपाईँले मलाई साहसी बनाउनु भयो र आज तपाईँ नै साहस छोड्न लाग्नु भएको छ। हिम्मत राख्नुहोस्। म गइसकेपछि मेरो मूल्य उनीहरूलाई थाहा हुनेछ। केयस अब आफ्नी श्रीमती र आमासँग बिदा लिएर जान आँटेका थिए अनि आमाले उनलाई सल्लाह दिइन्, कोमेनियसलाई पनि आफ्नो साथमा लिएर जाऊ। यसबाट हामीहरूलाई एकअर्काको समाचार पाउनमा सरलता हुनेछ र यदि पछि गएर तिम्रो सजाय मिना भएछ भने पनि त्यसको फाइदा बेलैमा उठाउन आउन सकिनेछ। केयसले आमासँग भने, जबसम्म म जीवित रहन्छु तबसम्म तपाईँहरू सबैले मेरो खबर पाउनुहुनेछ। तपाईँहरूलाई म यो आश्वासन दिन्छु कि म आफ्नो नीति पूर्ववत बनाइराखिराख्नेछु। उनले वृद्ध कामेनियसलाई भने, हामीसँग गएर बेकारमा दुःख पाउनु जरुरी छैन। तपाईँहरू सबैजना खालि ढोकासम्म मात्र आउनुहोस्। केयस बिदा भइसकेपछि ब्रुट्स र सिसिनियसले विद्रोहीहरूलाई पनि बिदा गरे। उनीहरूको भनाइ थियो, केयसको निष्कासनबाट धनी वर्ग दुखी भएको छ, किनकि हामीले उनीको शक्ति देखेका छौँ। अब सदाशयतापूर्ण व्यवहार अपनाउनु हाम्रा लागि उचित हुनेछ। केयसलाई बिदा गरेर फर्कँदै गरेकी आमा बोलुमनिया र श्रीमती बर्जिलियाले ब्रुट्स र सिसिनियसको कटु शब्दमा आलोचना गरे। आमाले उनीहरूलाई सराप्दै भनिन्, देशको लागि ज्यानको बाजी लगाउनेलाई देश निकाला गर्दा तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूले नै यी विद्रोहीहरूलाई भड्काएका छौ। मेरो छोरा तिमीभन्दा धेरै राम्रो छ। उनीहरूलाई श्राप दिइन् र भनिन्, मेरो छोरालाई देश निकाला गरेर तिमीहरूले ठुलो भारी देखायो। उनको कुराबाट दुखित भएर ती प्रतिनिधिहरू आफ्नो ज्यान बचाएर त्यहाँबाट भागे। संयोगवश एन्टियमको बाटोमा एड्रियस नामका एकजना बोल्सका निकानोरा नाम गरेका रोमनसँग भेट भयो। उनी बेल्जियम सहरको चिठी लिएर त्यही रोमनलाई दिन आइरहेका थिए। रोमनको स्थितिका बारेमा सोद्धा त्यस रोमनले उनलाई बतायो, केयस कोरिओलेनसको देश निकाला भएको छ। जनता तथा त्यहाँ सांसदहरू र धनी वर्गका मानिसहरूका विरुद्धमा विद्रोह भएको जनता तथा विद्रोह भएको छ। केयसको निष्कासनपछि सांसद यति धेरै रिसाएका छन् कि उनीहरू जनप्रतिनिधिहरूको अधिकार खोस्न पनि तयार छन्। यस स्थितिमा तपाईँका नेता एफिडियस कहाँ सफल हुन सक्छन्? कोरिओलेनस पनि भड्केर त्यहीँ आइपुगे जहाँ उनको ज्यान लिने खालको शत्रु एफिडियस बस्ने गर्थ्यो। यही एन्टिम नगरलाई कुनै बेला त्यस रोम बहादुरले बर्बाद पारिदिएको थियो। त्यसैले उसलाई डरदेखि धुँगाली कतै उसको अन्त्य गरिदिने त होइन। उसले आफ्नो भेष बदलेको थियो, अनुहार पनि छोपेको थियो। नियतिले ठगेर निष्कासित केयसले एफिडियससँग भेट गर्ने निश्चय गरे। सोचिरहेका थिए कतै मलाई केयसले एफिडियससँग भेट गर्ने सोचिरहेका थिए कतै मलाई देख्न साथै पिटिहाल्ने त होइन। उनले तय गरे, यदि उनले मलाई शरण दिए भने त म उनको सहायक बन्नेछु। जुन दिन केयस त्यहाँ पुगेका थिए त्यसै रात एफिडियसले नगरका सम्भ्रान्त नागरिकहरूलाई भोजको आयोजना गरेका थिए। केयस पनि त्यहीँ आइपुगे। आलिसान भव्य भवन र खानाका परिकारको सुगन्धले उनको मन प्रसन्न भयो। तर त्यहाँ उनलाई चिन्ने एफिडियस बाहेक अरू कोही थिएनन्। उनलाई नोकरहरूका भनाइबाट उनी विचलित भएका छन्। उनलाई बाहिर निकाल्न असफल भएका नोकरहरूले मालिकलाई खबर गरे। खबर पाउन साथै एफिडियस केयस भएको ठाउँमा आइपुगे। त्यस्तो भेष बदलेको पोसाकमा केयसलाई उनी के पहिचान गर्न सक्थे? नाम सोधेपछि केयसले आफ्नो अनुहारको कपडा हटाइदिए। उनले भने, यदि तपाईँले मलाई चिन्न सक्नु भएन भने मैले आफ्नो नाम बताउनै पर्ला। एफिडियसले उनलाई चिन्न सकेनन्। अब यी अभागी रोमन वीरले भने, मेरो नाम केयस मारिसियस कोरिओलेनस हो। मैले तपाईँको र तपाईँको देशको धेरै अहित गरेको छु। कतिलाई त घातसम्म पुर्याइसकेको छु।
केयसले उनलाई आफ्नो दुर्भाग्यको कथा सुनाए। उनले भने, देश निकाला भएपछि म तपाईँको शरणमा आएको छु। यो नठान्नुहोस् कि मैले आफ्नो ज्यान बचाउनका लागि यसो गरेको हुँ। म आफ्नो सुरक्षाका लागि तपाईँसँग कट्टर शत्रु कहाँ किन धाउँथेँ? यदि मद्वारा गरिएका अत्याचारको बदला लिन चाहनुहुन्छ भने मेरो गर्दन तपाईँकै सामुन्नेमा छ। यदि तपाईँ त्यसो गर्नुहुन्न भने त म आफ्नै देशको विरुद्धमा लडेर तपाईँको सेवा तथा मद्दत गर्न चाहन्छु। जुन केयसले कुनै बेला एफिडियसको निद्रा हराइदिएका थिए, जसले बाह्र बाह्र पटकसम्म हराएका थिए। उनको कथा व्यथा सुनेर एफिडियस पग्लिए। उनले केयससँग भने, तपाईँको कथा सुनेर अब मेरो मनमा कुनै द्वेषको भावना बाँकी रहेन। तपाईँलाई आफ्नो आँखा अगाडि देखेर मेरो मन खुसीले नाचेको छ। तपाईँलाई देश निकाला गरेर रोमका जनताले तपाईँमाथि जुन नराम्रो व्यवहार गरे त्यसको बदला लिनका लागि म रोममाथि आक्रमण गर्छु। केयसलाई आदरपूर्वक सँगै लिएर एफिडियस आफ्ना पाहुनाहरू कहाँ पुगे। संसदका सदस्यहरूसँग उनको परिचय गराए। यो दृश्य देखेर नोकर चाकर पनि खुसी भए। जुन मानिसलाई भोजमा घचेटेर बाहिर निकाल्ने कोसिस उनीहरूले गरेका थिए त्यही मानिसलाई मालिकबाट त्यस्तो सम्मान। केयसको अनुहार देखेर उनीहरूलाई कुनै कुराको आभास भएको त थियो। यो गनाउने कपडाभित्र पक्कै पनि केही रहस्य हुनुपर्छ। नोकरहरूलाई अझ बढी यो कुरा देखेर झन अचम्म लागेको थियो। त्यो के हो भने खानाको टेबलमा केयसलाई नै ठुलो सम्मान गर्नु। सबै सांसदहरू उनको सम्मानमा टाउको निहुर्याएर उभिएका थिए। एफिडियस पनि उनलाई सम्मान गर्नमा व्यस्त थिए। नोकरहरूलाई थाहा भइसकेको थियो कि ती नै केयस मार्सियस हुन् जसले हाम्रा जनरललाई हराएका थिए। कारियोली गेटमा उनले छेदविच्छेद पारिदिएका थिए। जीवनभरिका लागि नै जनरलका बलिया प्रतिद्वन्द्वी बनेका थिए। आज तिनै व्यक्ति सबैभन्दा नजिकका साथी बनेका छन्। भोजको समयमा नै तय भयो, भोलि नै एफिडियसको सेना रोमप्रति युद्ध छेडेर केयसका शत्रुलाई बदला लिँदै हराइदिनेछ। रोम विद्रोहीहरूलाई के थाहा, केयसलाई देश निकाला गरेर उनीहरू जुन स्वतन्त्रपूर्वक सुखको अनुभव गरिरहेका छन्, जुन आनन्द र मजा लिइरहेका छन्, त्यो धेरै दिनसम्म टिक्ने वाला छैन। उनीहरू यो पनि जान्दैनथे कि केयस कहाँ छन्। ब्रुटस र सिसिनियसको आदर सम्मान बढ्दै गइरहेको थियो। उनीहरूको अनुमान थियो केयस बिना पनि रोम सुरक्षित रहनेछ। राम्रो भयो, त्यस रुखो घमण्डी र महत्त्वाकांक्षी केयसबाट हाम्रो मुक्ति मिल्यो। तर उनीहरूको त्यो सुखद सपनाको त्यति बेला अन्त भयो जब एकजना सुरक्षा अधिकारीले आए। ती दुईजनाले खबर दिए कि बोल सैनिक रोममा प्रवेश गरी तहस नहस पारिरहेका छन्। उनीहरू यो खबरलाई कसरी विश्वास गर्थे? तुरन्त फेरि अर्को एउटा दूत आएर यसभन्दा पनि बढी अनौठो खबर सुनायो। मानिसहरूले चर्चा गर्न थाले, केयसले एफिडियससँग मित्रता गरेका छन्। आफ्नो अपमानको बदला लिनका लागि उनैले त्यस सैनिक टुकडीको नेतृत्व गरेका छन्। कोमिनियसले पनि आएर बताए कि यति बेला केयस बोल्सियन सेनामा देवता जत्तिकै पूज्य बनेका छन्। सबैले उनकै निर्देशन पालना गरेका छन्, यहाँसम्म कि एफिडियस पनि। मानौ केयस पनि उनकै अफिसर हुन्। उनी रोमलाई तहस नहस पार्नका लागि कटिबद्ध रहेका छन्। त्यस समाचारबाट उद्विग्न भएर सांसदले ब्रुटस र सिसिनियससँग सरसल्लाह गर्ने उद्देश्यले बोलाउन पठाए। रोमका नागरिकहरू पनि त्यहाँ आइपुगेका थिए। उनीहरूको भनाइ थियो, केयसलाई देश निकाला गरेको अनुमोदन हामीले आफ्नै भलाइका लागि गरेका हौँ, तर पनि हाम्रो मनले भने विरोध गरिरहेको थियो। ब्रुटस र सिसिनियसले उनीहरूलाई फिर्ता पठाइदिए र भने, तपाईँहरू गएर जनतासँग आतङ्क हुने कुरा नगर्नु। रोममा कसैको पनि आँट थिएन गएर केयसलाई आफ्नो मातृभूमिप्रति कृपा गर भन्ने। उनको प्रभाव यति धेरै बढ्दै गएको थियो कि बोल्सिस सैनिक आफ्ना जनरल एफिडियसलाई समेत बिर्सिएर केयसकै इसारामा नाच्न थालेका थिए। एफिडियसका सहायकलाई यस कुराले गर्दा नराम्रो लागिरहेको थियो। ऊ केयस विरुद्ध उनलाई कान फुकिरहेको थियो। एफिडियस यति बेला केही पनि गर्न सक्ने स्थितिमा थिएनन्। केयस विरुद्ध केही गर्नुको मतलब हुन्थ्यो आफ्नै गोडामा बन्चरो हान्नु। एफिडियसलाई थाहा थियो रोमका सांसदहरू र धनीवर्गका मानिस अहिलेसम्म केयसलाई मान्दछन्। उनलाई विश्वास थियो रोमका नागरिकहरू पनि उनलाई छिट्टै नै अपनाउनेछन्। जसरी निष्कासनका लागि आतुर थिए, एफिडियसले आफ्नो सहायकसँग भने, उनी कुनै बेला रोमका सर्वमान्य र सर्वप्रिय नेता थिए। थाहा छैन उनको आफ्नो घमण्डले गर्दा हो या अरू कुनै कारणले उनले आफूलाई सम्मानित बनाइराख्न सकेनन्। जुन नागरिक उनको पक्षमा रहेका थिए, जुन नागरिकहरू उनको पक्षमा मिलिरहेका थिए, केयसको उग्र स्वभावका कारण उनीहरू विद्रोही बन्न पुगेका थिए। त्यसैको परिणाम थियो उनको निष्कासन। एफिडियसले यति बेला यो सोचेर सन्तोष माने कि एकातिरबाट गई अर्कोतिर निस्कनु नै हाम्रो हितमा छ। रोमप्रति विजय हासिल गरिसकेपछि केयस त हाम्रै हातमा नै हुनेछन्। त्यसपछि त उसको विरुद्ध जे चाह्यो त्यो गर्न सकिन्छ। यति बेला दुवैतिरका आफ्नै समस्या थिए। रोमका मानिसहरूको अगाडि सबैभन्दा ठूलो समस्या थियो सुरक्षाको, तर केयसलाई रोक्न जाने को? मेनेनियसलाई थाहा थियो केयस बाबुले जत्तिकै मनले उनको सम्मान गर्थे, तर पनि यतिबेला उनको अगाडि जान ठिक हुँदैन थियो। उनले ब्रुटस र सिसिनियसलाई भने, ठिक छ, तपाईँहरू जानुहोस् र उनलाई लम्पसार परेर ढोग्दै दयाको मिख माग्नुहोस्। कोमेनियस पनि उनी कहाँ जानबाट हिचकिचाइरहेका थिए। उनले भने, थाहा छ केयसले म जस्तो सहयोगीसँग के कस्तो व्यवहार गरे। उनले मलाई चिन्न समेत सकेनन्। मेरो कुराको जवाब पनि दिएनन्। माफी माग्ने कुरा गर्दा उनले जवाब दिए, सजाय पाएको निष्कासित व्यक्तिको अगाडि माफी माग्ने कुरा गर्नु बेकार छ। साथीहरूको सुरक्षातिर ध्यान दिने कुरा गर्दा केयसको जवाफ थियो, दुई चारजना मानिसको सुरक्षाको जिम्मा लिनु यस स्थितिको वातावरणमा मेरा लागि सम्भव छैन। त्यसैले तपाईँहरू यहाँबाट जाँदा नै राम्रो हुन्छ। कोसिस गर्नुहोस्। यो कुरा सुनिसकेपछि केयससँग सामना गर्न ब्रुटस र सिसिनियसलाई कहाँ हिम्मत हुन्थ्यो। उनीहरूले नै त षड्यन्त्र गरेर उनलाई देश निकाला गरेका थिए। अन्तमा धेरै नै बिन्तीभाव गरिसकेपछि यिनीहरू मेनेनियस र केयस कहाँ जान राजी भएका थिए। उनीहरूलाई भरोसा थियो उनीहरू आफ्नो मिठो कुराबाट केयसलाई प्रभावित पार्नेछन्। कोमेनियससँग केयसको जुन रुखो व्यवहार थियो त्यसले गर्दा मेनेनियस जान हिचकिचाइरहेका थिए। जे भए पनि ती विद्रोहीहरूको कुरा मानेर उनीहरूलाई जानु परेको थियो। उनी गइसकेपछि कोमेनियसले भने, मेनेनियस आफ्नो मिसनमा सफल हुँदैनन्। केयसकी आमा र श्रीमतीसँग देशको रक्षाका लागि ती मानिसहरू गएर अपिल गर्नका लागि आग्रह गर्नुपर्छ। कोमेनियसको अनुमान ठिकै निस्क्यो। बोल्सियन शिविरसम्म त मेनेनियस पुगे, तर पहरेदारलाई लाखौँ सम्झाइ बुझाइ आफ्नो परिचय दिँदा र केयससँग स्नेहको सम्बन्ध रहेको बताउँदा पनि उनले त्यस शिविरभित्र जाने अनुमति दिएनन्। उनीहरूले भने, हाम्रो जनरलसँग भेट गर्नुभन्दा पहिले नै रोम आगोको मुस्टोको शिकार भइसकेको हुन्छ। तपाईँ बरु यहाँबाट फर्कनु नै राम्रो हुन्छ। आफ्नो देशको रक्षा गर्नेलाई बाहिर लखेटिसकेपछि कुन मुखबाट उनीहरूको अगाडि पर्न आउनुभएको हो? हाम्रा सेनापतिले तपाईँहरूसँग बदला लिने सङ्कल्प गरिसकेका छन्। माफी दिने त प्रश्न नै उठ्दैन। पहरेदारले देखे, यदि यो रोमन भेट गर्नका लागि अडिएका हुन् भने यदि तपाईँ आफ्नो सुरक्षा चाहनुहुन्छ भने त यहाँबाट फर्केर गइहाल्नुहोस्। मेनेनियसले भने। अब पहरेदारलाई पन्छाउँदै मेनेनियस केयस कहाँ पुगे। उनलाई छोरा भनेर सम्बोधन गरे। आशीर्वाद दिएर भने, तपाईँ रोमप्रति आगो लगाउने विचार छोडिदिनुहोस्। आफ्नो देशलाई दया गर्नुहोस्। केयसले धेरै नमिठो मिजाजबाट मेनेनियसलाई त्यहाँबाट भाग्नका लागि भने, म अहिले अर्कैको अधीनमा छु। आमा श्रीमती सबैलाई बिर्सेको छु। तपाईँको बिन्ती सुन्न सम्भव छैन। यो पत्र लिएर फर्केर जानुहोस्। उनको दृढताप्रति एफिडियस खुसी भए। केयसले उनलाई भने, यी बुढाले मलाई बाबुले भन्दा पनि बढी माया गर्थे। त्यसो भए पनि उनलाई मैले खाली हात फर्काइदिएँ। अब चाहे जेसुकै म कहाँ आओस्, बिन्ती भाव गरोस्, म कसैको पनि कुरा सुन्नेवाला छैन। तर नियतिले भने छुट्टै आफ्नो जाल बुनिरहेको थियो। अब उनी एफिडियससँग यस्तो कुरा गरिरहेका थिए। उनकी आमा, श्रीमती र छोरा आएर उनको अगाडि उभिदिए। ती आत्मीयजनहरूलाई देखेर उनको मन डगमगायो। तर पनि उनी आफ्नो पूर्व सङ्कल्पमा दृढ रहने निश्चय गरे। सोचे, चाहे बोल सेनाले रोम तथा इटलीलाई तहस नहस पारोस्, तर पनि उनीहरूको कुरा सुनेर म पग्लने छैन। उनले घुँडा टेकेर आफ्नी आमालाई ढोगे। उनकी श्रीमती बर्जिलियाले बिन्तीभाव गर्न सुरु गरिन्, तर केयसले उनलाई अब मैले पुरानो प्रेमको रङढङ बिर्सिसकेको छु भनेर चुप लगाइदिए। सैनिक अत्याचारका लागि मलाई माफ गरिदेऊ र रोमनवासीहरूलाई दया गर्ने कुरा नगर। म आफूलाई अपमान गरेको बदला लिनका लागि दृढ रहेको छु। छोराको यी नमिठा कुरा सुनिसकेपछि बलुमिनाले छोरासँग भनिन्, अहिले हामी तिमीसँग अनुरोध गर्न आएका हौँ। आमाले अरू केही बोल्दै थिइन् भने उनले भने, सैनिक तयारीलाई कमजोर पार्ने या रोमप्रति बदला लिने योजनालाई छोडाउने कुरा नगर्नुहोस्। उनका यी दुई शब्दका जवाफबाट निराश भएर आमा किन चुप लाग्न सक्थिन्? उनले एफिडियसको उपस्थितिमा आफ्नो छोरासँग भनिन्, तिम्रो निर्वासनपछि हामी कुन दरिद्र अवस्थामा बस्यौँ भन्ने कुरा त हाम्रो कपडा र अनुहारले नै देखाउँछ। तिमीलाई देखेर हामी धेरै खुसी भएका छौँ, तर तिमी चाहिँ यो थाहा पाएर पनि रोमलाई सर्वनाश पारिन तयार भएका छौ। हामी डरले दुखी भएका छौँ। हामी ठुलो धर्म सङ्कटमा परेका छौँ। एकातिर हामी आफ्नो देशको सुरक्षाको चिन्तामा छौँ, अर्कोतिर तिम्रो विजयको अभिलाषा गरेर हामीले आफ्नो देशको न त व्यवस्था नै गर्न सक्छौँ न त तिम्रो नै। चाहे जोसुकै जितोस् तर अशुभ चाहिँ हाम्रै हुनेछ। कि त हामीले आफ्नो मातृभूमिबाट हात धुनुपर्नेछ कि त तिमीसँग, या त दोषीको रूपमा हतकडी लाएर तिमीलाई रोमको सडकमा घुमाउँदै अपमान हुनेछ, या तिम्रो आफ्नै छोरो र पत्नीको रगत बगाएर आफ्नो विजयप्रति घमण्ड देखाउनेछौ। आमाले छोरालाई सावधान गराइन्, यदि तिमी रोमप्रति आक्रमण गर्नका लागि अघि बढ्छौ भने तिमीले मेरो पेट कुल्चिएर मात्र जानुपर्दछ। श्रीमती बर्जिलियाले पनि उनलाई त्यस्तै धम्की दिए। सोझो खालको छोरो पनि उठ्यो, बुवा मलाई रुवाउन पाउनुहुन्न, म भागेर जान्छु अनि ठुलो भएपछि युद्ध गर्नेछु। केयस उनीहरूको कुरा सुन्दा सुन्दै थाकिसकेका थिए। त्यहाँबाट हट्ने तयारी गर्न लाग्दा उनलाई रोक्दै उनकी आमाले भनिन्, म चाहन्न कि रोमको सुरक्षाका लागि तिमी बोल्स पक्षको अहित नगर, बदनाम नगर। सम्झौता गर्दा राम्रो हुन्छ। त्यसो भएपछि दुवै पक्ष सन्तुष्ट हुनेछन्। मानिलिऊ यदि तिमीले जितिहाल्यौ भने पनि तिम्रो नाम इतिहासमा कालो अक्षरले लेखिनेछ। आफ्नै देशलाई बर्बाद गर्नेवाला केयसलाई आउने पिँढीले पनि घृणा गर्नेछ। यदि मेरो कुरा ठिक होइन रहेछ भने मलाई गाली गर्न सक्छौ। मेरो कुरा मानेनौ भने त तिमी मातृद्रोही हुनेछौ।
केयसले जब उनीतिर मुख फर्काए अनि उनी आमाले फेरि एकपटक भनिन्, यस्तो लाग्छ मेरो बिन्ती भावप्रति दया गर्नुको साटो तिमी अहङ्कारको व्यवहार देखाइरहेका छौ। हेर, तिम्रो छोरा पनि हात उठाएर साथी जस्तो व्यवहार गर्न खोजिरहेको छ। अन्तमा आमाले भनिन्, यदि तिमीलाई हाम्रो बिन्ती भावले छुँदैन भने हामीहरू रोम नै फर्केर जान्छौँ र आफ्ना देशवासीहरूसँगै प्राणको आहुति दिन्छौँ। आफ्नी आमाको यस प्रकारको अपिल सुनेर जो कोही पनि पग्लिन सक्छ। केयस पनि विचलित भइहाले। आमाको हात समातेर उनले भने, आमा, तपाईँले रोमको त सुरक्षा गर्नुभयो, तर आफ्नो छोरालाई भने ठुलो डरलाग्दो स्थितिमा पारिदिनु भयो। एफिडियसतिर मुख फर्काएर उनले सोधे, यदि तपाईँ मेरो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो? बलुमिनाको कुराबाट एफिडियस पनि प्रभावित भए। केयसले एफिडियसलाई भने, रोमसँग युद्ध गर्न अब मलाई सम्भव छैन। म तपाईँसँगै फर्केर जानेछु। एफिडियस त मनमा नै खुसी थिए, अब मलाई पुरानो शत्रुताको बदला लिने मौका मिल्नेछ। उता रोमका मानिसहरू पनि अनिश्चयको स्थितिमा थिए। मेनेनियसले सिसिनियससँग भने, मलाई त थाहा थिएन कि केयस ती नारीको अपिलबाट प्रभावित होलान्। अब त ऊ दैत्य बनेको छ। त्यस्तो घमण्डीबाट दयाको आशा राख्नु बेकार छ। उसले आमाको कुरा मान्ने छैन। उसले हाम्रो नगरलाई तहस नहस पारेर छाड्छ। ती मानिसहरूलाई के थाहा, हुन नसक्ने कुरा हुन भइसकेको छ। केही बेरमा एउटा दूत आएर उनीहरूलाई बतायो, आमा केयसलाई प्रभाव पार्न सफल भइन्। बोल्सले सेना हटाइदिएको छ र केयस पनि फर्केर गएका छन्। यस किसिमबाट आमा बलुमिनाले सबै मानिसहरूलाई सन्तुष्ट पारिदिन्। तर रोमन नागरिकहरूलाई अनुमान थिएन कि उनीहरूको सुरक्षाका लागि आमाले छोराको टाउकोलाई जोखिममा पारिन्। उनको स्वागत सत्कारका लागि सबै मानिसहरू नगरको ढोकामा आइपुगे। बाजा बजाएर केयसकी आमा र श्रीमतीको स्वागत गरे। यस प्रकारबाट जब रोम खुसी र हर्षको उल्लासमा रमिरहेको थियो, एफिडियस आफ्नो सेनाका साथ काइरियाली पुगेर भावी योजना कार्यान्वयनमा लागे। सबै लर्डहरूलाई पत्र दिएर आफू फर्किने सूचना दिए। घटनाक्रमबारे विवरण दिए। सबैलाई बजारमा उपस्थित हुनका लागि आग्रह पनि गरे, ताकि उनी सामुन्ने केयसमाथि आरोप लगाउने कारण बताउन सकियोस्। केयस विरुद्ध आरोप लगाउनु अघि एफिडियस जनताहरूको विचार थाहा पाउन चाहन्थे। यति बेला नै उसको समूहमा 3-4 जना षड्यन्त्रकारी पनि आइपुगे। पश्चातापको स्वरमा एफिडियसले उनीहरूलाई बताए, म आफ्नै दयाको शिकार बनेको छु। मैले आफ्नो इज्जतको बाजी लगाएर केयसलाई यति ठुलो पद दिएँ, किनकि जुन व्यक्ति आफ्नो दृढता, कठोरता र स्वतन्त्र विचारका कारण देशबाट निष्कासित भएको थियो, उसले हाम्रो अगाडि आफ्नो गर्दन राखिदिएको थियो। उसको त्यस सत्यनिष्ठा र निडरताबाट प्रभावित भएर मैले उसलाई आफ्नो साथी बनाएको थिएँ। उसको कुरा मानेर मैले उसलाई राम्रोसँग राम्रा सिपाहीहरू पठाइदिएँ ताकि उसले रोमका मानिसहरूमा बदला लिन सकोस्। उसको पिछलगु चाहिँ मैले उसको निर्देशनलाई पालना गरेँ, तर उसले आइमाईको दुई थोपा आँसु देखेर हामीहरूका सारा योजनाहरू चकनाचुर पारिदियो। कसैले सोच्न सक्दैन थियो कि ऊ आफ्नो स्वभावको विरुद्ध त्यस किसिमले झुक्नेछ। उसले त्यस अपराध विरुद्ध सजाय त भोग्नै पर्छ। एफिडियस ती मानिसहरूसँग कुरा गरिरहेका थिए। त्यति बेला नै उताबाट बाजा बजाउँदै उल्लास र नाराका साथ जनताका साथमा केयस पनि त्यहीँ आइपुगे र उपस्थित लर्डहरूलाई अभिवादन गरेर भने, तपाईँहरूको आदेशअनुसार मैले बोल सेनालाई रोमको प्रवेशद्वारसम्म पुर्याइदिएको थिएँ। त्यहाँबाट जुन रकम लिएर हामी फर्किएका छौँ त्यो लडाइँको खर्चको एक तिहाई जति रहेको छ। उनले अगाडि भने, जुन सम्झौता मैले रोमसँग गरेको छु त्यो एन्टियमका लागि पनि त्यत्तिकै सम्मानजनक रहेको छ जति रोमका लागि लज्जास्पद छ। यति भनेर जब अनुमोदनका लागि उनले सम्झौता पत्र पढ्ने कोसिस गरे अनि एफिडियस बोले, सम्झौता पत्र नपढ। उनले लर्डलाई बताए, यस धोकेबाजले त हाम्रो इज्जत नै माटोमा मिलाइदिएको छ। उनले संसद सदस्यहरूलाई भने, यसले हाम्रो देशको साह्रै अहित गरेको छ। हातमा आएको बाजी यसले गुमाइदिएको छ। आफ्नी आमा र श्रीमतीको आँसुबाट प्रभावित भएर उसले आफ्नो बाचा तोडेको छ र रोमलाई गुमाइदियो। एफिडियसद्वारा आफूमाथि लगाएको कपटी र धोकेबाजको आरोपबाट उनी झिल्ल परे। उनले आशा गरेका थिएनन् कि एफिडियसले यस प्रकारको झुटो आरोप लगाउलान् भनेर। रिसको झोकमा आएर उनले पार्षदसँग अपिल गरे, तपाईँहरू यस झुटो मानिसमाथि विचार गर्नुहोस्। उनको मनले भन्छ, यसलाई पिटी पिटी मारिदिउँ। केयसको बहकिएको कुरा सुनेर एफिडियसले सदस्यहरूलाई याद गराए, यस व्यक्तिले तपाईँहरूमाथि पहाड नै खसालिदिएको छ, तपाईँहरूलाई अपमान गरेको थियो। यति कुरा सुन्नासाथै नागरिकहरूले रिसले मुरमुरे आफ्नो प्रियजनहरूको हत्या गर्ने केयसलाई किन जीवितै छाड्थे? सबैजना कराउन थाले, शरीरभरिका अङ्ग अङ्ग काटौँ। सिनेटका सदस्यहरूले शान्ति कायम राख्नलाई धेरै प्रयास गरे, तर उनीहरूको कुरा कसले सुन्थे? विद्रोहीहरूले तरवारले आक्रमण गरेर केयसलाई ढाल्ने काम गरे। एफिडियस उनको लास अगाडि उभिए। एफिडियस जस्ता बहादुरद्वारा यस किसिमको क्रूर र घृणाले भरिएको काम गरेको देख्दा सबै पार्षदहरू क्षुब्ध थिए। उनीहरूले फेरि एकपटक सबैलाई शान्त रहन अपिल गरे। एफिडियससँग भने, यस महान योद्धालाई गोडाले नकुल्चिनुहोस्। एफिडियसले उनीहरूलाई सम्झाए, उसको मृत्युमा त तपाईँहरू खुसी हुनुपर्ने हो, किनकि यो व्यक्ति जीवनभरि हाम्रो लागि टाउको दुखाइ बनिरहेको थियो। लर्डहरूसँग उनले भने, तपाईँहरूले संसदको बैठकमा मेरो बयान सुनिसकेपछि जे सजाय दिनुहुन्छ त्यो भोग्न मलाई मन्जुर छ। रिस शान्त भएपछि एफिडियसलाई पनि आफ्नो गल्तीको महसुस भयो। त्यसले घृणा उत्पन्न गरायो। उनले सैनिक प्रमुखसँगै केयसको लासलाई आफ्नो काँधमा बोके। शोक प्रकट गर्दै भने, यस मानिसले करियाली नगरका कति नारीहरूलाई विधवा र निसन्तान बनाएको थियो, जुन आजसम्म पनि उसले गरेको अत्याचार बिर्सन सकिएको छैन। तर पनि यस वीर पुरुषको नाम ठूला सम्मानका साथ इतिहासले सम्झिरहनेछ।